संस्कृति पार्टीको तर्फबाट गत फागुन 21मा चाहिँ म प्रत्यक्ष उम्मेदवार थिएँ मोरङ क्षेत्र नम्बर 3बाट र निर्वाचनमा जिते।
हजुर
हामीले सदनमा रहेर चाहिँ जनप्रतिनिधि भएर जनता र देशको हितमा काम गर्ने, हारे पनि जनताकै माझमा रहेर देश र जनताको सेवा गर्ने, श्रमदानको कार्यक्रमहरूमा दुःखसँग भेट्ने भन्ने बाचा अनुरूप चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ दार्चुलामा चाहिँ तुइन विस्थापन गरी चाहिँ झोलुङ्गे पुल निर्माण अभियान जुन चलिरहेको छ एउटा अभियान, यो अभियान चाहिँ अत्यन्त महत्त्वपूर्ण छ।
हजुर,
कि श्रम नगरी उत्पादन नगरी भ्रमले देश बन्दैन, इमान्दार हुनुपर्छ, सुशासन हुनुपर्छ भन्ने एउटा छुट्टै किसिमको कर्म विभिन्न अन्य दलहरूका पनि सिद्धान्त विचार त कसैको नराम्रो हुँदैन, सबैको देश र जनताको हितको लागि गर्छ। तर विचार दर्शन बोली भाषण एकतिर व्यवहार अर्कोतिर भइरहेको अवस्थामा उहाँ सामाजिक अभियन्ता हुँदै अलिअलि मैले चिनेको थिएँ, सुनेको थिएँ। पछि नेपाल सरकारले जतिसुकै हिजोको सरकारहरूले विभिन्न ठुला कुरा जे कुरा गरे पनि तितो सत्य चाहिँ के हो भने नगरेकै हो नि त। त्यति पनि तुइन विस्थापन पनि नगरेर मर्नु परेको हुँदा चाहिँ आज पूर्वको माननीय भए पनि नेपालकै जुनसुकै दल जुनसुकै क्षेत्रबाट जित्यो भने यो देशको सांसद हो नि त। भनेपछि विभिन्न वादले बनेकोमा आज हर्कवादको प्रतिपादन आवश्यक थिएन, पार्टी खोल्नु आवश्यकै थिएन, होइन? त्यो भएको कारणले गर्दाखेरि चाहिँ प्रकृति संस्कृति र प्रविधिको अन्तर्सम्बन्धले नै तपाईँको जीवन चल्छ, अन्तर्सम्बन्धले त्यसको समुचित विकासले नै समाज देशको प्रगति हुन्छ। यसर्थ चाहिँ हर्कवाद चाहिँ तपाईँको भन्छ नि विभिन्न वाद दर्शनहरूको चाहिँ ठेलीको ठेली लेखेर चाहिँ बुझ्नै नसक्ने सामान्य मान्छेले बनाएर उल्झन सामान्य ढङ्गले सोझा सिधाले नै बुझ्ने गरेको एउटा दर्शन सिद्धान्त छ।
यो देशको वाद हो होइन? हजुर।
र देश चाहिँ हाम्रो चाहिँ ऋणमा चलिरहेको देश, एउटा गरिब देश, बेरोजगारीले आज विदेश जानु परिरहेछ, अन्तर्राष्ट्रिय राजनीति र युद्धले गर्दा त्यो देशबाट नै रोजगारी गुमाएर भोलि नेपालमा आउने र नेपालबाट जान नदिने, यहाँ भोकमरी लुटपाटी हुन्छ, योभन्दा बर्बाद हुन्छ। त्योभन्दा अगाडि नै अर्ग्यानिक हर्कवादको प्रयोग गर्दै यो देशमा चाहिँ उत्पादन र श्रमलाई जोड्दै चाहिँ प्रकृति र संस्कृतिलाई पनि जगेर्ना र समुचित विकास गर्न सक्दाखेरि पक्कै पनि देशको विकास हुन्छ, परिवर्तन सम्भव छ। देशको परिवर्तन र विकास हुँदा त जुनै दलमा लागे पनि, जुनै आस्थामा, जुनै वादमा आस्था राखे पनि सबैकै भलो हुन्छ। यसो
दर्शक महानुभाव, यतिखेर हामीसँग मोरङ क्षेत्र नम्बर 3बाट श्रम संस्कृति पार्टीका उम्मेदवार निकै राम्रो पर्फर्मेन्स उहाँको भन्दा पनि राम्रो मत लिएर राजनीतिक दलहरूलाई ठुलो ट्याकल दिनुहुने अमिर मगरजी हुनुहुन्छ। हजुर नमस्कार।
नमस्कार, जय बाटो।
आज तपाईँ धरानमा भेटिनुभयो, तपाईँ नि दार्चुला जाँदै हुनुहुन्छ या के छ?
आज चाहिँ म आफै भन्दा पनि हामीले चाहिँ र मैले पनि हाम्रो श्रद्धेय श्रमपिता हर्क साङपाङ माननीयज्यूको चाहिँ श्रम संस्कृति पार्टीको तर्फबाट गत फागुन 21मा चाहिँ म प्रत्यक्ष उम्मेदवार थिएँ मोरङ क्षेत्र नम्बर 3बाट र निर्वाचनमा जिते।
हजुर हजुर
हामीले सदनमा रहेर चाहिँ जनप्रतिनिधि भएर जनता र देशको हितमा काम गर्ने, हारे पनि जनताकै माझमा रहेर देश र जनताको सेवा गर्ने, श्रमदानको कार्यक्रमहरूमा दुःखसँग भेट्ने भन्ने बाचा अनुरूप चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ दार्चुलामा चाहिँ तुइन विस्थापन गरी चाहिँ झोलुङ्गे पुल निर्माण अभियान जुन चलिरहेको छ एउटा अभियान, यो अभियान चाहिँ अत्यन्त महत्त्वपूर्ण छ।
हजुर,
किनभने चाहिँ त्यहाँ चाहिँ स्कुले बालबालिकाहरू, त्यहाँका गाउँले जनताहरू चाहिँ विद्यालय जाने क्रममा आफ्नो कामले ओहोरदोहोर गर्नुपर्दा कतिको जीवन, अमूल्य जीवन पनि एउटा झोलुङ्गे पुल वा बाटो नभएको कारणले गर्दा चाहिँ गुमाउनु परिरहेको जुन एउटा तितो एउटा हृदय विदारक विडम्बना छ, त्यो विडम्बनाको चाहिँ अन्त्य चाहिँ गर्नुपर्छ। विभिन्न सरकारहरूले अघिल्लो पटक चाहिँ तपाईँको चाहिँ विभिन्न राजनीतिक दलहरूले चाहिँ देशलाई स्विजरल्यान्ड सिङ्गापुर बनाउँछौँ, हामी चाहिँ कहाँ फड्को मार्छौँ भनेर अहिले चाहिँ तपाईँको चाहिँ चन्द्रमादेखि चाहिँ मिसन मङ्गलको पनि विभिन्न अभियानहरू चलिरहँदा पनि हाम्रो देशमा चाहिँ यो किसिमको विडम्बना भएको कारणले गर्दा हामीले के गर्न सक्छौँ भन्ने हिसाबले चाहिँ अहिले जुन अभियान चलेको छ त्यो अभियानमा आर्थिक, भौतिक, नैतिक रूपमा त सहयोग छँदैछ र श्रमदानमा पनि जोडिनु भएको छ। उहाँहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। र म चाहिँ ठ्याक्क चाहिँ के भने मोरङ क्षेत्र नम्बर 3 को तर्फबाट पर्ने चाहिँ पथरी, शनिश्चरे, कालीपोखरी, बेलबारी र सुन्दर हरैचा पालिकाबाट पनि श्रमदानमा पनि सहभागी हुनुपर्छ है भन्ने किसिमको चाहिँ हामीले चाहिँ कुराहरू राखेपछि छलफल गरेपछि आज पहिलो चरणमा चाहिँ 11जना चाहिँ हामीले श्रमदाताहरू चाहिँ त्यहाँ श्रमदानमा पठाउँदैछौँ र हामी चाहिँ अर्को पटक चाहिँ अर्को लटमा चाहिँ हामी पनि मिसिएर जाने भन्ने खालको कुराहरू भइरहेको छ।
3 नम्बरबाट।
अहिलेलाई चाहिँ हामीले उहाँहरूलाई पठाइरहेछौँ र समग्र देशैका विभिन्न ठाउँबाट श्रमदानमा जानुहुने, अस्ति गइसक्नु भएको र प्रत्येक हप्ता श्रमदानमा जोडिनु हुनेहरूलाई पनि म हृदयबाटै उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तुइन विस्थापन अभियान चाहिँ सरकारले गर्ने हो, विभिन्न गर्ने भनेर विरोधको लागि विरोध खुट्टा तान्ने पनि कुराहरू भइरहेछ। त्यहाँ चाहिँ के भन्न चाहन्छु भने सबै राम्रो काम हाम्रो जुनसुकै पार्टी, जाति, संस्था, अभियन्ताले गरे पनि राम्रो हो भने त्यहाँ भएका एउटा दुईवटा तुइन विस्थापन हामी गर्छौँ भने दार्चुलामा भएको र देशमा भएका अन्य तमाम समस्याहरू समाधान गर्नुहोस् न। हामी राम्रो काममा, विकासको काममा हामी सधैँ सहयोग गर्न भन्न चाहन्छु। हाल चाहिँ हामी चाहिँ मोरङ क्षेत्र नम्बर 3बाट हाम्रा क्षेत्रका अगुवा श्रमदाताहरूलाई चाहिँ सम्मानपूर्वक उहाँहरूको सुस्वास्थ्यको शुभयात्रा भन्नका लागि सम्मान सहित त्यहाँ चाहिँ उहाँहरूको जुन उद्देश्यले श्रमदानमा जानुभएको छ पक्कै पनि सफल हुनुहोस् भन्नको लागि बिदाई गर्न सम्मान साथ यहाँसम्म हामी उपस्थित भएका छौँ।
अमिरजी, एउटा यो 21 गतेको निर्वाचनमा मोरङ 3बाट एक प्रकारले हिजो गुमनाम भएको अमिरजी एकाएक चर्चामा आउनुभयो, निकै राम्रो मत प्राप्त गर्नुभयो। जुन श्रम संस्कृतिको अभियन्ता अथवा श्रम संस्कृति पार्टीको अध्यक्षज्यूसँग सुरुवाती कसरी तपाईँको चाहिँ भेट भयो?
धन्यवाद। म विगत लामो 15-16 वर्ष अगाडिदेखि नै सामाजिक कामहरूमा होइन, अभियानमा, राजनीतिक काममा, देशलाई चाहिँ राजनीति भनेको चाहिँ सेवा हो, परिवर्तन हुनुपर्छ भन्ने हिसाबले काम गर्दै गर्ने क्रममा लागिरहेको अवस्थामा अब श्रद्धेय श्रमपिता हर्क साङपाङको चाहिँ विचारहरू, कामहरू, राम्रो कामहरू, श्रम नगरी उत्पादन नगरी भ्रमले देश बन्दैन, इमान्दार हुनुपर्छ, सुशासन हुनुपर्छ भन्ने एउटा छुट्टै किसिमको कर्म विभिन्न अन्य दलहरूका पनि सिद्धान्त विचार त कसैको नराम्रो हुँदैन, सबैको देश र जनताको हितको लागि गर्छ। तर विचार, दर्शन, बोली भाषण एकतिर, व्यवहार अर्कोतिर भइरहेको अवस्थामा उहाँ सामाजिक अभियन्ता हुँदै अलिअलि मैले चिनेको थिएँ, सुनेको थिएँ। पछि मेयर जितिरहँदा पनि चिनजान भएको थियो अलिअलि। अनि ठ्याक्कै के भने राम्रो काम चाहिँ जुनै पार्टी जुनै जातिकोले गरे पनि सपोर्ट गर्नुपर्छ भन्ने चाहिँ मेरो बुझाइ भएको हिसाबले चाहिँ कोका खानेपानीको श्रमदानमा चाहिँ म पनि हाम्रो गाउँको साथीभाइ दाईहरूसँग चाहिँ श्रमदानमा पनि आएको थियौँ।
ए,
त्यसरी चिनजान भएको थियो। चुनावभन्दा निकै अगाडि नै चिनजान भएको थियो।
जस्तै एउटा मोरङ 3 भनेको कङ्ग्रेसको निकै राम्रो पकड भएको ठाउँ होइन, तपाईँले त निकै गजबले धक्का दिनुभयो होइन, लामो समयसम्म मतगणनाको पहिलो स्थानमा रहनुभयो होइन।
हो हो हजुर हजुर हो हजुर।
तपाईँको ठ्याक्कै बसाइ चाहिँ कहाँ हो?
मेरो बेलबारी 10 बसाइ भाउने हो होइन।
हजुर,
अब बाहिरबाट देखिँदाखेरि चाहिँ 500 मत ल्याउँछ र 2000 3000 ल्याउँछ भन्ने पनि एक किसिमको थियो।
भन्ने त्यही थियो होइन?
कतिले 5000 10,000 15 आफ्नो आफ्नो जसले जे भित्र बुझ्नु भएको थियो नि थियो। हामी चाहिँ कस्तो सोच्थ्यौँ भने यदि एमाले कङ्ग्रेस तपाईँको चाहिँ हाम्रो रासपा र हाम्रो कम्पिटिसन भयो भने चाहिँ हामी चाहिँ जित्ने गरी नै लागेको थियौँ क्या। त्यो चाहिँ तर थोरैलाई मात्रै थाहा थियो। हाम्रो रणनीति चाहिँ हल्ला गर्ने भन्दा नि आन्तरिक रूपमा काम गर्ने खालको कुराहरू थियो। तर पनि छोटो समयमा हामीसँग मुख्य कुरा त घर दैलो गर्ने समय पनि आधारभूत व्यवस्थापनको लागि पैसा पनि थिएन। अहिले उम्मेदवारी दिइरहँदा त 4टा पालिकामध्ये त 2टा पालिकाको त्यो पनि पालिका मात्रै गठन भएको थियो, वार्ड त पुरै छोडिदिउँ होइन।
हो,
त्यस्तो अवस्थामा पनि र हामीले घर दैलो कार्यक्रम अन्य विभिन्न राजनीतिक दलहरूले चाहिँ हाम्रो घर दैलो कार्यक्रममा आइदिनुहोस्, आमसभामा आइदिनुहोस्, हाम्रो भेलामा आइदिनुहोस् भनेर विभिन्न भोज भतेर र आश्वासन दिनुपर्थ्यो अरे। हाम्रोमा चाहिँ भोट माग्न किन नआएको, भोट माग्न किन आएको भन्दै रिसाइराख्नु भएको अवस्था थियो। त्यसको बावजुद पनि 16,500 मत, 509 मत चाहिँ प्राप्त भयो।
हजुर,
यो चाहिँ श्रम संस्कृतिको देशकै 109 क्षेत्रमध्ये हाम्रो सम्भवतः चौथो बढी मत हो भने समानुपातिकमा 18,485 मत आयो।
हो
देशकै दोस्रो बढी मत हो क्या हाम्रो श्रम संस्कृतिको चाहिँ।
हो।
र राष्ट्रिय पार्टी बन्नलाई पनि हाम्रो मोरङ क्षेत्र नम्बर 3 को ठुलो भूमिका छ। सम्पूर्ण मतदाताहरूलाई जसले निस्वार्थ न जागिर न पैसा न कुनै लोभ होइन परिवर्तनको लागि गरे, यहीँबाट फेरि पनि धन्यवाद दिन चाहन्छु उहाँहरूलाई र निरन्तर लागिरहेको छु।
कति मत प्राप्त गर्नुभएको तपाईँले
16,509 प्रत्यक्षमा, 18,485 समानुपातिकमा अहिले पनि निरन्तर श्रमदानमा लागिरहेको छौँ।
है?
तपाईँको अस्थायी पुलहरू बनाउने, गरिब दुखीको सामान्य घरहरू बनाइदिने होइन, लगायतका तपाईँको त्यहाँको सिमसारहरू, प्राकृतिक स्रोत साधनको संरक्षण गर्ने, पर्यटकीय र सार्वजनिक क्षेत्रहरूमा सरसफाइ गर्ने, त्यहाँ भएको विकृति विसङ्गतिको विषयमा विरोध गर्ने लगायतको कामहरू गरिरहेको छ र गरिरहने पनि छौँ हामीले सकेको।
अमिरजी, अब आज जुन एउटा तपाईँको टिमलाई दार्चुला पठाउन बिदाई गर्न आउनुभयो, यहाँ भेट भयो, यो दार्चुलाको प्रसङ्ग अलिकति मलाई तपाईँसँग कुरा गर्नु मन पर्यो।
हजुर
दार्चुला हुन त म अस्ति पुगेर आएँ होइन, अध्ययन टोलीमा म पनि गएको थिएँ।
ए हजुर हजुर
भौगोलिक विकटताले अत्यन्त विकट ठाउँ जहाँ दुमलिङमा त्यो सानो नानी ग्रीष्मा धामी जुन मैले उहाँलाई भेटेको थिएँ, उहाँ तुइन तर्दै गरेको भिडियो माननीयज्यूले चुनाव जिते पनि नजिते पनि यहाँ पुल बनाउँछु भनेर भन्नुभयो र त्यो भिडियोको प्रभाव आज करोडौँ रकम दाताहरूले सहयोग गर्नुभयो र आज यसरी श्रमदाताहरू त्यहाँ जाँदै हुनुहुन्छ।
र धेरैले के कुरा गर्छन् भने पूर्वको माननीयले पश्चिममा पनि माननीय हुन्छन्, उतैतिरकोले गर्नुपर्ने हो भन्छन् नि, तर तपाईँ चाहिँ के भन्नुहुन्छ यो विषयमा?
म चाहिँ के भन्छु भने त्यो विषयमा भन्नलाई ठिकै सुनिन्छ, तर के हो भने जसले जे कर्तव्य पुरा गर्नुपर्ने त्यो नगरेको हुँदा हाम्रो माननीय र हाम्रो सङ्गठनले गर्नु परेको हो। हिजोको दिनमा तपाईँको सुदूरपश्चिमबाट पटक पटक प्रधानमन्त्री पनि भइसक्नुभएका हाम्रा हुनुहुन्छ होइन।
हो हो, त्यहाँ दिलेन्द्र प्रसाद बडुको क्षेत्र
अनि प्रत्येक चुनावमा त सांसद जनप्रतिनिधि हुनु नै भएको छ, जो भए पनि जुनै दलबाट भए पनि।
हो हो
तर गर्नै पर्ने कुराहरू नगरिसकेपछि त्यहाँ त तपाईँको ठुला ठुला विकासभन्दा पनि जीवनै गुमिरहेको अवस्था छ नि त। आखिर नेपाली नै जनता हो भनेपछि नभइसकेपछि त्यहीँको जनप्रतिनिधिले गर्नुपर्ने काम नगरिसकेपछि, त्यहीँको माननीयले गर्नुपर्ने काम नगरिसकेपछि र जहीँसुकै क्षेत्रबाट जिते पनि नेपाल सरकार त दार्चुलाको पनि होला नि त, हर्क साम्पाङलाई सुनसरी एकको हो, तर नेपाल सरकार प्रधानमन्त्री मन्त्री त सबै जिल्लाको थियो होला।
हो, अहिले त्यहाँ गणेश प्रसाद ठगुन्ना हुनुहुन्छ माननीय।
भनेपछि नेपाल सरकारले जतिसुकै हिजोको सरकारहरूले विभिन्न ठुला कुरा जे कुरा गरे पनि ती त सत्य चाहिँ के हो भने नगरेकै हो नि त। त्यति पनि तुइन विस्थापन पनि नगरेर मर्नु परेको हुँदा चाहिँ आज पूर्वको माननीय भए पनि नेपालकै जुनसुकै दल जुनसुकै क्षेत्रबाट जित्यो भने यो देशको सांसद हो नि त।
हो, महाकाली पनि नेपाल हो, मेची पनि नेपाल हो।
भनेपछि यो देशको सांसदले भन्छ जसरी एउटा भन्छ नि पूर्वको पश्चिम घर, पश्चिमकै पूर्व घर होइन, तपाईँको चाहिँ पहाडमा जाडो बढे तराईले सेक्नुपर्छ, तराईमा बाढी आए चाहिँ पहाडले छेक्नुपर्छ भने जस्तै हिमाल पहाड तराई पूर्व पश्चिम मेची महाकाली जहाँको नेपालीलाई समस्या भए पनि त्यहाँको समस्याको कारणले चाहिँ जनजीवन चाहिँ जीवधनको चाहिँ कष्टकर मात्रै होइन क्षति भइरहेको छ भने नि सक्ने जति सबैले गर्नुपर्छ। अरूले नगरेको हुँदाखेरि चाहिँ माननीय हर्क साम्पाङको नेतृत्वमा त्यो काम भइरहेको हुँदाखेरि चाहिँ त्यो काम राम्रो हो, आवश्यक छ र उहाँहरूलाई त्यो चेतना पनि उदाहरण पनि अब बोलीले मात्रै हुँदैन। र त्यो तुइन एउटा दुईवटा हामी विस्थापन गर्छ होला, बाँकी त देशभरिमा त्यही एउटा दुईवटा मात्रै तुइन छैन नि, र एउटा दुईवटा मात्रै समस्या छैन, अन्य समस्याहरू आफ्नो क्षेत्रकोले गरौँ न त।
हो, त्यो कर्णालीमा त्यस्तै छ।
तर हामीले सक्ने जहाँको भए पनि पहिलो प्राथमिकता आफ्नो ठाउँको हुन्छ, जहाँको भए पनि हामीले चाहिँ यो देश र जनताको हितमा काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। र अघि पनि भनेको थिएँ, राम्रो काम हाम्रो भएको हुँदाखेरि राम्रो काममा जुनसुकै पार्टी जाति धर्मकोले गरे पनि समर्थन गर्नुपर्छ, सके साथ दिनुपर्छ, तर खुट्टा तान्ने काम गर्नु हुँदैन। नेपाली समाजमा हाम्रो देश अहिले बिग्रेको चाहिँ के हो त भन्दाखेरि मुख्य गरी गलत संस्कारले एउटाले राम्रो काम गर्यो भने फरक दलको फरक समुदाय फरक संस्थाको छ भने विरोध गर्नै पर्यो। यस्तो चाहिँ अब त्यागौँ। भर्खरै नयाँ वर्ष 2083 पनि लागेको छ, यसको आगमन सँगसँगै विभिन्न राजनीतिकर्मी बौद्धिक सम्पूर्ण नेपाली जनहरूमा चाहिँ सकारात्मक सोचको विकास होस्। हामी सबै नेपाली मिलेर श्रम गरेर उत्पादन गरेर एकता भएर यो देशमा भएको जातीय धार्मिक सांस्कृतिक विविधतालाई समस्या होइन, यसलाई चाहिँ पर्यटनको एउटा ऐतिहासिक सम्पत्तिको हाम्रो खुसीको आधार चाहिँ बनाउन सकौँ, समृद्धिको आधार बनाउन सकौँ भन्न चाहन्छु।
अब अमिरजी, जुन चाहिँ एउटा तपाईँ जस्तो युवा होइन, जुन एउटा देशको कुरा देश बनाउनु पर्छ भन्नेमा तपाईँ निकै लागिरहनु भएको छ, तपाईँको ठाउँमा श्रम गरिरहनु भएको छ, तपाईँको ठाउँमा अभियानहरू चलाइरहनु भएको छ, यसरी अभियान चलाउँदाखेरि दार्चुलाको यो अभियानमा पनि जोडिनु भएको छ होइन, के लाग्छ कहिलेकाहीँ यसो अभियान गाउँघरमा चलाइरहँदा गाउँका मान्छेले यो अमिरले के गरेको होला भन्छन् होला है, सुरु सुरुमा त्यसो भन्थे नि होइन, अहिले चाहिँ कस्तो छ
हजुर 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 हजुर। विगत लामो समयदेखि 15-16 वर्ष अगाडि एउटा सामाजिक संस्था क्लब मार्फत एकता युवा समूह भन्ने क्लब मार्फत चाहिँ म संस्थापक अध्यक्ष भएर अहिलेसम्म विभिन्न सामाजिक सङ्घ संस्था अभियानहरू, कहिले दुखी बिरामी बचाउने अभियान, कहिले पार्क निर्माण, कहिले के, कहिले कुनै कार्यक्रम, अहिले दार्चुलाको अभियान, कहिले गरिबको घरदेखि बनाइरहँदाखेरि तपाईँले भन्छ सुरु सुरुमा त जसलाई पनि सुरुमा सुरुवात गर्ने बिउला त गाह्रै हुन्छ, के गर्छ र के गरेको भन्ने विरोध गर्ने नपत्याउने जस्ता कुराहरू हुन्छन् भने सँगसँगै समर्थन गर्ने हातहरू पनि हिजोदेखि त आज त झन् बढ्दै नै गइरहेको अवस्था छ। हामीले यही अभियानमा मात्रै पनि बेलबारीबाट करिब 2,57,000 हाराहारी चाहिँ पैसा आर्थिक पनि सङ्कलन गरेको छ अहिले दार्चुलाको अभियानमा।
है?
अझै कति छुट्नु भयो, यता बन्द भयो, तपाईँको हामीले घर घरमा गएनौँ, स्वैच्छिक रूपमा आफै बोलाएर श्रम संस्कृतिको मात्रै होइन अन्य पार्टीहरूकोबाट पनि सहयोग गर्नुभएको छ हामीलाई। त्यो भएर राम्रो काममा अगाडि बढ्नुहोस्, हामी साथ छौँ भनिराख्नु भएको छ। पक्कै पनि ढिलो होला तर इमान्दारीपूर्वक राम्रो काम गर्नेहरूलाई एक न एक दिन सपोर्ट मिल्छ भन्ने लाग्छ मलाई। अहिले राम्रै समर्थन पाइरहेको छु।
अब यो पछिल्लो समय एउटा वादको कुरा उठिरहेको छ नि, हर्कवादको कुरा,
हजुर,
व्यक्तिवाद भयो भन्ने कुरा छ नि, तपाईँ के भन्नुहुन्छ तपाईँको अध्यक्षज्यूको यो वाद?
त्यो चाहिँ म के भन्न चाहन्छु भने त्यो पनि विरोधको लागि विरोध हो।
हामीले आफ्नो नेपालीपनमा हैन रमाउनुपर्छ, नेपाली हुनुपर्छ भनिरहँदाखेरि नेपालमा चाहिँ उत्पादन हुनुपर्छ, नेपाल धनी पर्छ हुनु परिरहेछ भनेको अवस्थामा चाहिँ तपाईँको कुनै पनि व्यक्ति चाहिँ एक ठाउँको मात्रै खतरा हुने, महान हुने भन्ने हुँदैन। त्यो व्यक्तिको सङ्घर्ष क्षमता, त्यो देश, त्यसको भूगोल, त्यो विभिन्न कुराले प्रभाव चाहिँ पर्छ। तर मुख्य कुरा चाहिँ कुनै पनि देशमा जन्मेको मान्छे चाहिँ महान बन्नु सक्दैन, कुनै पनि ठाउँमा, स्थानमा, चोकमा जन्मेको व्यक्ति चाहिँ महान बन्नु सक्दैन भन्ने हुँदैन। यसर्थ त्यसको उदाहरण के हो भने जस्तै हामीले चाहिँ विदेशमा भएको लेनिन पनि त व्यक्ति हो, मार्क्स पनि व्यक्ति हो। लेनिनवाद, मार्क्सवाद, अन्य विभिन्न वादहरू पनि त व्यक्तिले नै बनाउनु भयो। संसारको वाद त आफै प्रकृतिले उत्पादन गरेको होइन, सिर्जना भने विदेशमा भएको विभिन्न दर्शनवादहरू आज नेपालमा विश्वभरि छरिन सक्छ भने नेपालमा भएको मान्दा हुन्छ भने
त्यो चाहिँ मान्दा हुने, माओवाद मान्ने, लेनिनवाद मान्ने, अनि हर्कवादमा चाहिँ के आपत्ति?
हर्कवाद हुँदैन भन्न सकिँदैन। त्यो चाहिँ के भने हाम्रो नेपालीलाई, हाम्रो पार्टीको भएर भनेको होइन, नेपालमा भएको, नेपालमा निक्लेको दर्शन सिद्धान्तवादलाई चाहिँ होइन नेपालमा पनि हुन्छ र भने चाहिँ आफैले आफैले हामीले नपत्याए जस्तो हो। र विभिन्न वादहरूको आज त परिणाम देखेको छौँ नि त। अन्य विभिन्न वादहरू दर्शनले, पार्टीहरूले राम्रो काम गरेर देश विकास भएको भए हामी रहरले होइन, दार्चुलामा तुइन विस्थापन भएको भए रहरले अभियान चलाएको त होइन। भनेपछि विभिन्न वादले बनेको भए आज हर्कवादको प्रतिपादन आवश्यक थिएन, पार्टी खोल्नु आवश्यकै थिएन, होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ प्रकृति, संस्कृति र प्रविधिको अन्तर्सम्बन्धले नै तपाईँको जीवन चल्छ, अन्तर्सम्बन्धले त्यसको समुचित विकासले नै समाज देशको प्रगति हुन्छ। यसर्थ चाहिँ हर्कवाद चाहिँ तपाईँको भन्छ नि विभिन्न वाद दर्शनहरूको चाहिँ ठेलीको ठेली लेखेर चाहिँ बुझ्नै नसक्ने सामान्य मान्छेले बनाएर उल्झन सामान्य ढङ्गले सोझा सिधाले नै बुझ्ने गरेको एउटा दर्शन सिद्धान्त छ।
यो देशको वाद हो होइन? हजुर।
र देश चाहिँ हाम्रो चाहिँ ऋणमा चलिरहेको देश, एउटा गरिब देश, बेरोजगारीले आज विदेश जानु परिरहेछ, अन्तर्राष्ट्रिय राजनीति र युद्धले गर्दा त्यो देशबाट नै रोजगारी गुमाएर भोलि नेपालमा आउने र नेपालबाट जान नदिने, यहाँ भोकमरी लुटपाटी हुन्छ, योभन्दा बर्बाद हुन्छ। त्योभन्दा अगाडि नै अर्ग्यानिक हर्कवादको प्रयोग गर्दै यो देशमा चाहिँ उत्पादन र श्रमलाई जोड्दै चाहिँ प्रकृति र संस्कृतिलाई पनि जगेर्न र समुचित विकास गर्न सक्दाखेरि पक्कै पनि देशको विकास हुन्छ, परिवर्तन सम्भव छ। देशको परिवर्तन र विकास हुँदा त जुनै दलमा लाग्यो भने, जुनै आस्थामा, जुनै वादमा आस्था राखे पनि सबैकै भलो हुन्छ। यसर्थ हर्कवाद राम्रो छ, आवश्यक छ, यो माटो सुहाउँदो हाम्रो देशको आवश्यकता हो भन्ने लाग्छ मलाई चाहिँ।
अब तपाईँको राजनीतिक करियर अब कसरी अगाडि बढ्छ अमिरजी? एउटा यङ हुनुहुन्छ, एनर्जेटिक हुनुहुन्छ
धन्यवाद। मेरो राजनीतिक करियर चाहिँ के हो भने राजनीतिलाई अहिले विभिन्न नेताहरूले सबैले होइन अपवाद बाहेक चाहिँ यसलाई चाहिँ पेसा बनाइरहेको, गरिबको लागि लड्दा लड्दै त्यो नेता धनी भइरहेको अवस्था, अहिलेसम्मको बजेटहरू चाहिँ ऋणमा बन्ने भएको त्यही बजेटहरू पनि कमिसन भ्रष्टाचारमा चलिरहेको कारणले गर्दाखेरि चाहिँ देशको अवस्था अहिले बर्बाद भएको हुँदाखेरि चाहिँ एउटा श्रम संस्कृतिमा चाहिँ माननीय हर्क साम्पाङप्रतिको चाहिँ जुन हाम्रो विश्वास आशाले लागेको छौँ र निरन्तर विगत 15-16 वर्षदेखि म पनि यही देशमा जीवन एकचोटि पाइन्छ, अमूल्य जीवन, आफू र परिवारको लागि मात्रै नभएर समाज, समुदाय र देशको लागि पनि केही गरौँ भन्ने हिसाबले पासपोर्ट पनि नबनाइकन यही देशमा लड्छु, सकेको गर्छु भनेर लागिरहेको हुँदा म निरन्तर समाज र देशको हितको निम्ति श्रमदान कार्यक्रम, पार्टीको कार्यक्रम, अन्य समाजमा भएका विकृति विसङ्गतिको अन्त्य गर्नको लागि, समाज, समुदाय र देशको उन्नतिको लागि मैले सक्ने म निरन्तर सङ्घर्ष अभियानमा लागि नै रहन्छु।
हो।
त्यो लाग्दै गर्दाखेरि चाहिँ तपाईँको पार्टीगत राजनीतिमा विभिन्न अध्यावधिक निर्वाचनहरूमा चाहिँ आफूले खेल्नुपर्ने भूमिका, पार्टीले अवसर दिएको कुराहरूमा चाहिँ म त्यसमा त्यो अवसरलाई चाहिँ सदुपयोग गर्ने कोसिस गर्नेछु। त्यसमा जनताले जनमत दिनुभएको ठाउँमा जनप्रतिनिधि भएर नै भोलिको दिनमा काम गर्न सकिन्छ। त्यो भएन भने निरन्तर अभियानको रूपमा देश र जनताको हितमा काम चाहिँ गरि नै रहनेछु।
अब अन्तिम अन्तिम आइपुग्यौँ। तपाईँको अध्यक्ष माननीय हर्क साम्पाङ धेरै स्ट्याटस लेख्नुहुन्छ, धेरै बोल्नुहुन्छ, भन्नुहुन्छ।
हजुर,
सदनमा उहाँको प्रस्तुति र त्यो उहाँको स्ट्याटस लेखाइमा आकाश जमिनको डिफ्रेन्ट भनेर पनि भन्नुहुन्छ। के लाग्छ तपाईँलाई उहाँको सदनको प्रस्तुति, उहाँको त्यो स्ट्याटस लेखाइको कुराबारे चाहिँ के भन्नुहुन्छ तपाईँ?
धेरै धेरै धन्यवाद। सर्वप्रथम त उहाँको तपाईँको स्थापित भएकै लेखेर बोलेर नै हो। हिजोको सङ्घर्षमा एक्लै हुनुहुन्थ्यो, मेयरमा लडिरहँदा पनि कसले जित्छ र एक्लै माइक बोकेर कुदिरहेछ भन्नुभएको थियो। सङ्घर्ष नै बोलेर लेखेको कारणले गर्दाखेरि आज पनि लेख्नु भएको छ, बोल्नु भएको छ, धेरैले भन्नुहुन्छ, मलाई पनि भन्नुहुन्छ, हाम्रा साथीभाइहरू श्रमदाताहरूलाई पनि भन्नुहुन्छ। यसरी के भने आवश्यक कुराहरू लेख्ने क्रममा अब हामीसँग त निर्वाचनमा पनि विभिन्न मिडियाहरूले चाहिँ अन्य उम्मेदवारहरूको, सामान्य उम्मेदवारहरूको, सामान्य नामै नसुनेको दल चुनाव चिन्हको उम्मेदवारहरूको पनि रिपोर्टिङ गरिरहँदा, मिडिया गरिरहँदा माटोकै मात्रै नगरिरहेको अवस्था देशैभरिको अवस्था थियो।
भनेपछि हामीसँग न मिडिया छ न तपाईँको त्यस्तो प्रभावकारी स्रोत साधन छ। हामी सत्तामा पुगेर विभिन्न लेबी उठाएर फन्डिङ भएको पार्टी पनि होइन, होइन। त्यो भएको हिसाबले सामाजिक सञ्जाल प्रविधिको पनि सदुपयोग गर्नुपर्छ भन्ने आवश्यक छ। यसर्थ पनि सामाजिक सञ्जाल मार्फत उहाँले स्ट्याटसहरू लेख्ने, पार्टीका कुराहरू, विभिन्न अभियानका कुराहरू राख्नुहुन्छ, होइन। त्यो कुराहरू आवश्यक कुराहरू लेख्नुपर्छ भन्ने नै लाग्छ। लेखेका कुराहरूमा
र उहाँको जुन सदनको प्रस्तुति चाहिँ कस्तो लाग्छ?
र सदनमा त हजुरले भन्नुभयो जस्तै अब एकदमै राम्रो, र त्यसमा हाम्रो सङ्गठनको भर होइन, गाउँघरमा र हामीले भेटेको अन्य राजनीतिक दलहरूको नेतृत्वहरूले पनि भन्नुहुन्छ, उहाँहरूले देशभक्त हो, इमान्दार हो, केही गर्नुहुन्छ भन्ने त थाहा थियो, लागेको फरक दल भयो भने हामी मान्छौँ। र सदनको प्रस्तुति उत्कृष्ट, देशको विषयमा होइन, देशमा चाहिँ व्यावहारिक शिक्षा हुनुपर्छ भन्ने कुरा, राष्ट्रघाती सम्झौताहरू हुनु हुँदैन, लगायत यो देश चाहिँ रहनुपर्छ पृथ्वी रहन्जेलसम्म भन्ने जस्ता चिजहरू, महत्त्वपूर्ण चिजहरू चाहिँ सदनमा हजुरले भन्नुभयो चाहिँ एकदम निकै नै उत्कृष्ट राम्रो राख्नु भएको छ। र हामीले त्यही आशा र भरोसाको साथ चाहिँ उहाँलाई चाहिँ उहाँको एउटा परिकल्पना भिजनमा हामी पनि लागिरहेको छौँ र आशा विश्वास छ आगामी दिनहरूमा पनि उहाँबाट पक्कै पनि राम्रा राम्रा होइन तपाईँको जिम्मेवारीहरू, सदनमा जनताका कुराहरू, देशहितको कुराहरू उठाउनु हुनेछ भन्ने लाग्छ र त्यसमा हामीले सक्ने हाम्रो पनि साथ सहयोग रहनेछ।
अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा भ्रमले होइन, श्रमले मात्रै यो देशको उन्नति प्रगति छ। श्रम नगरी, उत्पादन नगरी र देशमा चाहिँ स्वदेशी उद्योग धन्दा नखोलिकन, कल कारखाना नखोलिकन देशमा रोजगारी जनतालाई चाहिँ हाम्रो आउने पुस्ताहरूलाई चाहिँ विदेशमा चाहिँ जानुपर्ने, विदेशमा रगत पसिना चाहिँ तपाईँसँग आफ्नो दुई छाक टार्नलाई शिक्षा स्वास्थ्य सामान्य कुरा साट्नुपर्ने, त्यति मात्रै होइन वहीँ अङ्गभङ्ग हुनुपर्ने, परिवारको सदस्य मर्दा पनि आउन नपाउने, त्यति मात्रै नभएर विदेशमा मर्नुपर्ने जुन बाध्यता छ, यही देशमा कमाउने अनि रमाउने देशको अवस्था निर्माणको लागि, यही हाम्रो देशलाई चाहिँ सुन्दर शान्त र समृद्ध देश निर्माणको लागि चाहिँ श्रम संस्कृतिको अभियानमा सबैजना जोड्नुहोस्। सकिन्छ भने यहीँबाट सङ्घर्ष गरौँ, किनभने प्रकृति संस्कृति र प्रविधिको समुचित विकास बिना सम्भव छैन। माटो नछोइकन, काम नगरिकन, चाहे शारीरिक होस् चाहे मानसिक होस्, त्यो श्रम नगरिकन काम नगरिकन हुँदैन। यसर्थ जोडिन होइन भने पनि विभिन्न राजनीतिक दलमा लागे तापनि जुनसुकै समुदाय, लिङ्ग, क्षेत्र, भाषा, धर्म मान्ने भए पनि हामी सबै पहिला नेपाली हौँ, मानव हौँ, सबै राम्रो काम हाम्रो भनेर हातेमालो गरेर एक भएर बढौँ। अब एक भएर हामी सबै नेपाली एक भयो भने नेपाललाई चाहिँ बचाउन बनाउन सकिन्छ। यसर्थ यो देशको लागि, आउने पुस्ताको हितको लागि पनि हामी सबै एक भएर सकारात्मक सोचौँ, सकारात्मक चाहिँ कर्म गरौँ, सकारात्मक जीवन बाँचौँ, परिवर्तन र विकास सम्भव छ भन्न चाहन्छु।
हस्, thank you, धन्यवाद।
ल, धेरै धेरै धन्यवाद हजुरलाई पनि। र अन्त्यमा फेरि दार्चुलामा तुइन विस्थापन गरी चाहिँ झोलुङ्गे निर्माण अभियानमा मोरङ क्षेत्र नम्बर 3 बाट र देशैभरिबाट जोडिनु हुने र अस्ति नै जोडिसक्नुभएका सम्पूर्ण महान श्रमदाताज्यूहरू र आर्थिक, भौतिक, नैतिक सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी दाताहरूलाई पनि हृदयबाट मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो हाम्रो श्रम संस्कृति परिवार पार्टीको तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you.
हस्, धन्यवाद।